के तपाईले पनि घुस दिएर लाइसेन्स लिएको वा लिन लाग्नु भएको छ? यदि त्यसो हो भने अब तपाईको लाइसेन्स खारेज हुँदैछ। शङ्कास्पद लागेर रोकिएका 1,02,000 सवारी चालक अनुमति पत्र लाइसेन्सको वास्तविकतामाथि अध्ययन सुरु भएको छ। श्रम रोजगार तथा यातायात मन्त्रालयले मातहतका यातायात कार्यालय मार्फत लाइसेन्स सक्कली वा नक्कली हुन् भन्ने विषयमा अध्ययन सुरु गरेको हो। सम्बन्धित कार्यालयको ढड्डामा भएको रेकर्डलाई आधार मानेर अध्ययन सुरु गरिएको हो। बागमतीका यातायात कार्यालयहरूले ती लाइसेन्सको अध्ययन गरेपछि सक्कली भए सम्बन्धितलाई वितरण गर्ने भएको हो। पहिचानका क्रममा लाइसेन्स नक्कली भएको देखिएमा नष्ट गरिनेछ। यसअघि विभिन्न कार्यालयबाट वितरण गरिएका 1,02,000 नयाँ लाइसेन्स नक्कली रहेको भन्ने शङ्का लागेपछि रोक्का गरिएको थियो। रोक्का भएका लाइसेन्सको ढड्डासँग दाँजेर वितरण ठिक भए खुला गर्ने प्रक्रिया सुरु भयो। नक्कली भनेर रोक्का गरिएको लाइसेन्स सम्बन्धित यातायात कार्यालयले ढड्डामा भएको रेकर्डसँग वितरण नभेटिए रद्द हुनेछ। त्यस्तै लाइसेन्समा एबिसी को उल्लेख गरिएको भए पनि ढड्डामा बी मात्रै रहे पनि चालकले बी श्रेणीको मात्रै लाइसेन्स पाउने भएको छ। अहिले उपत्यकाको एकान्त कुना चाबहिल, भक्तपुर, ठुलो भर्याङ लगायतका कार्यालयबाट चेक जाँचको काम भइरहेको छ। विभागले नक्कली लाइसेन्स प्रकरणमा आन्तरिक अध्ययन पनि गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धान पश्चात यातायात कार्यालयकै कर्मचारी पक्राउ परेका थिए। लिखित र ट्रायल नै नदिई लाइसेन्स बनाएका तथा अरूका नाममा लाइसेन्स लिएकाहरू धेरै भेटिएको विभागले जनाएको छ। पछिल्लो समय स्मार्ट लाइसेन्सको नियमन गर्न ट्राफिक प्रहरीलाई स्मार्टफोन हस्तान्तरण भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले काठमाडौँको लाइसेन्स चेकजाँचका लागि झन्डै 200 थान मोबाइल प्रहरीलाई हस्तान्तरण गरेको थियो। हाल ट्राफिक प्रहरीले स्मार्टफोन मार्फत चेकजाँच गर्दै आएको छ। 2072 देखि स्मार्ट लाइसेन्स लागू भएपछि छपाईको काम निरन्तर बाँकी रहँदै आएको छ। स्मार्ट लाइसेन्स लागू भएपछि नक्कली लाइसेन्सको बिगबिगी हुन थालेको छ। परीक्षा पास गरेकाले लाइसेन्स कार्ड पाउन कम्तीमा 2 देखि 3 वर्षसम्म कुर्नुपर्ने अवस्थाले पनि यस्ता समस्या ल्याएको हो। विभागका अनुसार हालसम्म 28 लाख प्रति लाइसेन्स छाप्न बाँकी रहेको छ।